विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagadamba cement. Jagadamba, Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन सम्बन्धी आयोग गठन सम्बन्धी कामलाई अगाडि बढाएको छ, तर त्यसमा संलग्न रहेका केही प्रावधानहरू मानवाधिकार, व्यक्तिको अधिकार र खास गरी हिजो बेपत्ता पारिएका परिवारहरू र हिजो पीडित भनिएका परिवारहरूको पक्षमा नरहेको भन्दै 234 जनाले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गरे पछाडि अहिले यो विषय फेरि चर्चामा आएको छ। भर्खरै मात्र सर्वोच्च अदालतको स्थायी न्यायाधीश बनेका चोलेन्द्र शमशेर राणाको इजलासले 29 गते, यही 29 गते नेपाल सरकारलाई यस विषयमा आफ्नो जवाब पेश गर्न र दुवै पक्षलाई छलफलका लागि बोलाएको पनि छ। वास्तवमा के भइरहेको छ यो विषय, द्वन्द्व पीडित र बेपत्ताका परिवार यो विषयलाई के भन्छन्? आज हामी त्यस्तो व्यक्ति, द्वन्द्व पीडित समाज बर्दियाका अध्यक्ष समेत रहेका, बेपत्ता परिवार समाज नेपालका महासचिवका रूपमा काम गरिरहेका र निवेदक पनि रहेका भागीराम चौधरीलाई आज हामीले संवादका लागि स्टुडियोमा निम्ताएका छौँ। तपाईँलाई स्वागत छ भागीरामजी।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? तपाईँ बेपत्ता परिवार होइन?
हो,
तपाईँको परिवारको को कसरी कहिले बेपत्ता भएको?
मेरो दाइ र भाउजूलाई तत्कालीन शाही नेपाली सेनाले 2058 पौष 5 गते मगडागारी गाविसबाट बेपत्ता पारिएको हो, बर्दिया जिल्ला।
त्यो भनेको बर्दिया।
हाल उहाँहरूको अवस्था के छ थाहा छैन, तर आइसिआरसी मार्फत हाम्रो दाइ र भाउजूको सम्बन्धमा चाहिँ उहाँहरू गोला गाविसको दोहोरो भिन्नतामा मारिनु हो भन्ने खालको जवाब आयो। भन्नाले दाइ र भाउजूलाई मगरागारी गाविसबाट समातियो, दोहोरो भिदन्त गोला गाविस भनेर जवाब आइसिआरसी मार्फत सेनाले दिएको रहेछ। त्यो पत्र हाम्रो परिवारसम्म ल्याइ पुर्यायो आइसिआरसीले, तर हाम्रो परिवारको बारेमा हामी सन्तोषजनक जवाब हो भनेर हामी स्वीकार्थेनौँ।
तपाईँको दाई भाउजू माओवादीले सञ्चालन गरेको 11 वर्षे उहाँहरूको भाषाको जनयुद्धमा संलग्न हुनुहुन्थ्यो,
उहाँहरू प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थेन। आस्थाको आधारमा चाहिँ उहाँहरू माओवादीसँग आस्थावान चाहिँ हुनुहुन्थ्यो,
विचारका हिसाबले नजिक हुनुहुन्थ्यो, तर उहाँहरू राज्य परिवर्तन गर्न, सत्ता परिवर्तन गर्न र जनवाद स्थापना गर्न भनेर युद्धमा हिँडेका मान्छे होइन।
विचारका हिसाबले नजिक। उहाँहरूले बन्दुक बोक्नु भएको थिएन।
त्यति बेला साँच्चै नै राज्यका तर्फबाट नागरिकलाई र माओवादीका तर्फबाट फेरि सुराकी गरेको लगायतका आरोपमा फेरि सर्वसाधारणलाई यस खालको गतिविधि प्रशस्तै हुन्थ्यो होइन?
अत्याधिक मात्रामा छ। अझ बर्दियाको कन्टेस्टमा भन्ने हो भने तपाईँको नेपालकै धेरै मान्छे बेपत्ता पारिएको छ। त्यसमध्येमा पनि तपाईँको अत्याधिक मात्रामा थारू जातिलाई लक्षित गरेर बेपत्ता पार्ने काम गरिएको छ
दुवै पक्षले या
दुवै पक्षले। तपाईँको म काम गरिरहेको द्वन्द्व पीडित समितिकै तथ्यलाई हेर्ने हो भने पनि तपाईँको 16 जनालाई माओवादीले बेपत्ता पारेको देखिन्छ भने तपाईँको 220 जनालाई तपाईँको राज्यले बेपत्ता पारेको देखिन्छ।
जसको आजसम्म सासको ठेगान पनि छैन, लासको ठेगान पनि छैन।
छैन छैन,
तपाईँहरूको अपेक्षा भनेको कि लास देखाइदियो सद्गत गर्न पाऊँ, मुद्दा त्यसपछि लडौँला, होइन भने सास देखाइदियो।
त्यति मात्रै होइन। अझ हामी के चाहन्छौँ भने घटनाको सत्यता के हो त्यो बाहिर ल्याउनुपर्छ। वास्तविक सत्य नआउँदासम्म हामी कुनै पनि तरिकाले सन्तोषको अनुभूति गर्न सक्दैनौँ र कानुनी प्रक्रिया पनि अगाडि थाल्न सक्दैनौँ भन्ने हो। किनकि नेपालमा बेपत्ता पारिएको कानुन छैन।
होइन, तपाईँले भनेको तपाईँको दाई भाउजूको हकमा त आइसिआरसीले जुन रिपोर्ट दियो तपाईँले भन्नुभएको छ, जुन चिठी दियो हाम्रा लागि भन्नुभएको छ, त्यसैले पनि उहाँहरूलाई चाहिँ तपाईँहरूको भाषामा मारियो भन्नु होला, राज्यले उहाँहरू भिडन्तमा हुनुहुन्थ्यो मर्नुभयो भन्ला।
हो, अब हामी के भन्छौँ भने जबसम्म हामी सन्तोषजनक जवाब पाउँदैनौँ तबसम्म हामी मारिएको भनेर भन्दैनौँ। मेरो दाई भाउजू बेपत्ता पारिनु भयो, बेपत्तै हुनुहुन्छ।
तर त्यसले त तपाईँको परिवारको पीडा कम गर्ने भन्दा बढाउँछ नि।
म भन्न
परिवारका बुढापाकादेखि लिएर केटाकेटीसम्मका लागि यो त झनै दारुण चित्र हुन्छ नि।
एकदम पहिलो कुरा, द्वन्द्वमा नहुने कार्य गरियो, बेपत्ता पार्ने काम, मार्ने काम गरियो, अझ त्यसमा पनि गलत तरिकाले परिभाषित गरिन्छ र पीडितलाई या नागरिकलाई त्यसरी अन्याय गर्ने खालका अभिव्यक्ति र उनीहरूको मान सम्मान इज्जतमै ठेस पुग्ने खालको जवाब राज्यले दिन्छ भने त्योभन्दा ठुलो पीडाहरू के हुन सक्छ? हामी निरन्तर पीडामा छौँ।
त्यही त तपाईँहरू अहिले जुन खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग 12 बुँदे समझदारीदेखि लिएर आजसम्मको सबै दस्तावेजको परिणाम स्वरूप बनेको छ र अन्तिम तयारीमा छ, त्यसैको विरुद्धमा उत्रिनुभयो र उत्रिँदा पनि दुवै पक्ष, राज्यका कारणबाट पीडित भएका भनिएका र तात्कालीन युद्धरत माओवादीका तर्फबाट पीडित भनिएका, होइन, दुवै पक्ष एक ठाउँमा देखिनुभयो।
एकदम हामी यो प्रयासलाई धेरै पहिलादेखि नै गर्दै आएका छौँ। अझ म पुनः बर्दियालाई उदाहरण जोड्दै, बर्दियामा हामी सङ्गठित रूपले 63 सालदेखि काम गर्दैछौँ। अझ औपचारिक रूपमा नेपाल सरकारबाटै कानुनी मान्यता प्राप्त गरेर संस्थागत तरिकाले हामी न्यायको खोजी गर्दैछौँ, जहाँ राज्य र गैर राज्य दुवै पक्षका बेपत्ता पारेका परिवारबाट सुरु गरिएको थियो। त्यो प्रक्रिया आजसम्म आइपुग्दा हामीले गरेको यो सङ्घर्षको दौरानलाई हेर्ने भने यत्रो लामो पिरियडमा हामी धेरै गऱ्यौँ र तपाईँको राज्यले हाम्रो न्यायको सम्बन्धमा बेला बखत गर्दै आएको अभिव्यक्ति र बेला बखत गर्दै आएको जुन प्रावधान र व्यवस्थाहरू त्यो भनेको हाम्रो पक्षमा थिएन। त्यसैको अन्तिम रूपसम्म आइपुग्दाखेरि अहिले पनि हाम्रो पक्षमा भएन, किनकि हामी निरन्तर सङ्घर्ष गर्दैछौँ र पनि।
होइन, मैले भाइग्रामजी तपाईँलाई सोध्न खोजेको चाहिँ हामी अब कम्तीमा पनि 11 वर्षसम्म युद्धको एउटा दौरानमा परिवार परिवार फुट्यो, गाउँ कति ठाउँमा विभाजित देखियो, मन त कति धाँजा पर्यो पर्यो, होइन, त्यस्तो अवस्था थियो।
हो,
आज त कम्तीमा पनि तात्कालीन युद्धरत माओवादीले झुन्ड्याएका मुक्तिनाथ अधिकारीका छोरा देखि लिएर राज्यले बेपत्ता बनाएको भनेर तपाईँहरू आरोप लगाइरहनु भएको छ र आइसिआरसीले भिडन्तमा मारियो भनेर प्रतिवेदन दियो भन्नुभएको छ, उसको परिवारको भागीराम चौधरीसम्म, गोर्खाबाट बेपत्ता बनाइएका राजेन्द्र ढकालकी छोरी मन्जिमा ढकालसम्म, होइन, यी सबै एकै ठाउँमा उभिएर तपाईँहरू जो राज्यसँग न्याय मागिरहनु भएको छ, तपाईँहरूले त एउटा मेलमिलापको पीडामा सबै एक ठाउँमा उभिन सक्दा रहेछन् भन्ने उदाहरण त दिनुभयो नि।
एकदम। अन्तत पीडा एउटै हो सबैको, चाहे त्यो राज्यबाट होस् या गैर राज्यबाट। मानवीय पीडाको आधारले हामी न्याय खोज्दैछौँ। हिजो कुन राजनीतिक दल या सङ्गठन या युद्धमा संलग्न पक्षले जे गरे या के गरे त्यो भन्दा पनि हामी हाम्रो मानवीय संवेदना, मानव अधिकार या मानव अधिकारको विश्वव्यापी मूल्य र मान्यताको आधारमा न्यायको खोजी गर्नुपर्छ। अन्तत देश अहिले शान्ति प्रक्रियामा उन्मुख भइरहेको अवस्थामा हामीलाई न्याय ओझेलमा पारेर शान्ति प्रक्रिया सम्भव छैन। त्यसैले जे जति घटनाहरू भए त्यसलाई एकै ठाउँमा राखेर हेर्ने हो भने पनि अन्तत राज्य राष्ट्र सबैको लागि हो र राज्यको उपभोग सबैले गर्न पाउनुपर्छ, सबैले मानव अधिकारको समान तरिकाले उपभोग गर्न पाउनुपर्छ, कानुनी शासनको व्यवस्था देशमा हुनुपर्छ। यदि त्यो हुने हो भने एक अर्को पक्षलाई आरोप प्रत्यारोप लगाएर या तपाईँको मान्छे राज्यले मारेको, तपाईँको मान्छेलाई विद्रोहीले मारेको भनेर आरोप प्रत्यारोप लगाएर हामी के नै गर्न सक्छौँ र? अन्तत न्यायकै कुरा गर्ने हो भने उहाँलाई चाहेको न्याय र मलाई चाहेको न्याय भन्नाले गैर राज्य पक्षबाट या राज्य पक्षबाट भएको जुनसुकै पक्षबाट भएको किन नहोस्, उहाँहरूलाई चाहिएको न्याय त फरक पक्कै पनि छैन होला।
त्यही त नि, त्यही म तपाईँसँग अझै पनि सोधिरहेको छु, त्यो 234 जनाभित्र उज्जन श्रेष्ठकी दिदी सावित्री श्रेष्ठ पनि हुनुहुन्छ, त्यसमा मुक्तिनाथ अधिकारीका छोरा पनि हुनुहुन्छ सुमन, त्यसमा भागीराम चौधरी पनि हुनुहुन्छ, त्यसमा मन्जिमा पनि हुनुहुन्छ, यस्ता धेरै परिवारहरू हुनुहुन्छ, होइन, बेपत्ताको परिवार, युद्धकालमा मारिएकाको परिवार, होइन, राज्यद्वारा पीडित भएका या माओवादीद्वारा पीडित भएका, सबैको परिवारहरू हुन्छ।
हो, एकदम एकदम।
तपाईँहरू एकै ठाउँमा जुट्ने यो संयोग हुन त पीडा साट्नका लागिको संयोग हो, तथापि कसरी बन्यो भन्न खोजेको?
यो संयोग भन्दा पनि हामी हाम्रो सङ्घर्षबाट उब्जाएको परिणाम भन्नाले त्यसको हामी प्रतिफल भनेर भन्दछौँ। हामीले धेरै तहसम्म कुरा गऱ्यौँ। हामीले स्थानीय तहमा यति धेरै न्यायको प्रयास गर्दा पहिला हामीले एक्ला एक्लै भौतारेर हिँड्दाखेरि हामीलाई न्याय अति नै महँगो भयो। त्यसपछि हामी न्याय कसरी सहज बनाउन सक्छौँ, न्याय कसरी केही सहज हुन सक्छ हाम्रो न्यायको यात्रा या सङ्घर्ष भन्ने आधारमा हामी धेरै मन्थन गऱ्यौँ।
धेरै मन्थन गर्दा धेरैको यसमा लगानी र भूमिका पनि छ। जस्तै तपाईँ आइसिआरसीले पनि केही राम्रो भूमिका खेल्यो, ओएसएचआरले त्यति बेलै राम्रो भूमिका प्रदर्शन गरेको थियो, इन्सेक एडभोकेसी फोरम लगायतका संस्थाले पनि राम्रै प्रदर्शन गरे। उहाँहरूको जुन प्रयास र हामीले चाहेको कुराको वातावरणको कारणले पनि हामी एक ठाउँमा जुट्न केही सहज चाहिँ भएको हो। तर हामीले चाहेको
राजनीति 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 कति बाधक भयो तपाईँहरूलाई एकै ठाउँमा ल्याउन, दलीय राजनीति?
राजनीति त पीडितको पक्षमै छैन पहिलो कुरा, किनकि यदि राजनीति पीडितको पक्षमा भइदिएको भए म 64 सालको सत्य आयोग र बेपत्ता आयोग सम्बन्धी विधेयकको मस्यौदालाई स्मरण गर्न चाहन्छु। त्यति बेला एउटै वाक्यमा के लेखिएको थियो भने राजनीतिक उद्देश्य पुरा गर्ने सिलसिलामा र कर्तव्य पालनाको सिलसिलामा भएका जति पनि घटनामा आम माफी दिइनेछ भन्ने प्रष्ट लेखिएको थियो। त्यो कुरा सम्झिने हो र आजसम्म हेर्ने हो भने पहिलो कुरा हाम्रो सङ्घर्षले पनि बहुतै राम्रो परिणाम चाहिँ निकाल्न सकेको छ, सरकारलाई या राजनीतिक दललाई बाध्य चाहिँ पार्न सकेको छ।
त्यो पहिलो मस्यौदा थियो
र पनि घुमाउरो पाराले चाहिँ हामीलाई पुरानै 64 सालकै विधेयकको ड्राफ्टमा उन्मुख चाहिँ गरेको छ। फेरि
होइन? मेरो तपाईँसँग फेरि पनि प्रश्न के रहेको भने भागीरामजी, जस्तै तपाईँहरू कुनै न कुनै रूपमा तपाईँको दाईको भाउजूको हिजोको निकटताका कारणले गर्दा ए माओवादी अर्थात् अहिलेको नेकपा माओवादीले तपाईँहरू हाम्रो मान्छे, तपाईँहरू यसरी जानु हुँदैन भनिदिने, या हिजो राज्यका तर्फबाट भएकाहरू अर्थात् जो राज्य पक्ष भन्छौँ हामी, उनीहरूका पक्षमा भएकाहरूलाई तपाईँहरू त राज्य पक्षको मान्छे, तपाईँहरूलाई हामी क्षतिपूर्ति दिउँला, के गर्नुला, तपाईँहरूले यो विषयमा नबोलिदिनुहोस्, हामी गरिरहेछौँ भन्ने, या ती दलका नेताहरूले व्यक्तिगत रूपमा मानिसहरूलाई प्रभावित गर्न खोज्ने कोसिस, त्यस्तो कुनै तपाईँहरूसँग अनुभव रह्यो कि रहेन भन्न खोजेँ?
मलाई एउटा राम्रो सम्झना छ जहाँ तपाईँको माओवादी पार्टीसँगै जोडिएको कुरामा उहाँहरू भन्नुहुन्थ्यो यो बाघ र बाख्रा एउटै खोरमा कसरी बाँच्न सक्छ, यो सम्भवै छैन। तपाईँहरू न्याय खोजी गर्ने हो भने पनि माओवादी पीडित र राज्य पीडित एकै ठाउँ भएर सम्भवै छैन, किनकि सैद्धान्तिक रूपमा फरक थियो। उहाँहरू के पनि भन्ने गर्नुहुन्थ्यो भने पीडा पनि फरक छ, किनकि राजनीतिक दल या द्वन्द्वमा संलग्न पक्षले जसरी अब युद्धमा भाग लिएको थियो र ऊ एक खालको बेपत्ता पार्यो या मारियो भने उसले बलिदानीको रूपमा स्वीकार गर्दथ्यो भने तपाईँको राज्य पक्षको मान्छे जो त्यो मान्छे छ अब उसले अब उसलाई लगाउने आरोप पनि त्यही अनुसार थियो र उहाँहरूले पनि फेरि उहाँहरूलाई एउटा एक खालको सामान्त वर्ग शत्रुको रूपमा पनि लिने गर्नुहुन्थ्यो। अब यो कारणले तपाईँको विचारमै फरक छ।
कोसिस उहाँहरूले गर्नुभयो तर सम्भव भएन।
उहाँहरू पहिल्यै सन्तुष्ट हुनुहुन्थ्यो, सम्भव भएन। तर अझ पनि हुनुहुन्छ त्यस्ता धेरै साथीहरू अझ पनि हुनुहुन्छ जो मानवाधिकारको सिद्धान्तलाई
साथीहरूले तपाईँसँग भन्दा सेयर गर्नुभएको छ, हामीलाई चाहिँ यो खालको दबाब आएको थियो, फलानु पार्टीको फलानु नेताले यसो भन्नुभएको थियो तर हामी मानेनौँ भन्ने प्रकारको, जसरी तपाईँले भन्नुभयो नि।
म ठ्याक्कै जिल्ला तहका नेताहरूलाई मात्रै भन्न सक्छु। जस्तै तपाईँको बर्दिया जिल्लामै हेर्ने हो भने तब त्यहाँ धेरै नामै अब कोट गर्न अलिक गाह्रो हुन्छ होला। जस्तै त्यहाँको इन्चार्ज सेक्रेटरी हुनुहुन्थ्यो, लगभग 63 सालकै कुरा हो। त्यति बेला अब को सेक्रेटरी हुनुहुन्थ्यो उहाँहरूले नि जान्नु होला। उहाँहरूले नि भन्नुहुन्थ्यो कि यो सम्भव छैन, यो वेबाट नजानुहोस्, तपाईँहरू यदि साँच्चै आफ्नो मुद्दालाई बलियो पार्ने हो भने र बेपत्ता परिवारलाई सम्मान गराइहाल्ने हिसाबले काम गर्नुहुन्छ भने पार्टी वे नै सबभन्दा राम्रो छ भन्नुहुन्थ्यो।
हामी अगाडि लाग्छौँ, फेरि पनि तपाईँहरू पछि लाग्नुहोस् होइन उहाँहरूले भन्ने।
त्यही नै हो, हामी सहकार्य नै गर्छौँ भन्ने नै थियो उहाँहरूको।
जे होस्, आज तपाईँहरू 234 जना जसले जसलाई पीडा दिएको होस् तर पीडितका रूपमा अदालत पुग्नु भएको छ र अदालतले तपाईँहरूको कुरा सुन्नका लागि 29 गतेलाई बोलाएको पनि छ, जवाब दिने पक्षलाई पनि बोलाएको छ होइन, न्यायको पर्खाइ छ।
एकदम हो।
अब तपाईँहरूको के के विषयमा आपत्ति म आउँछु पछाडि। व्यक्ति विषय र विशेषमा आज हामीसँग भागीराम चौधरी हुनुहुन्छ, एउटा यस्तो पात्र जो आफूलाई द्वन्द्व पीडित र बेपत्ता परिवारको सदस्य मात्र होइन, यही आन्दोलनको अभियन्ताको रूपमा पनि अगाडि बढ्नु भएको छ। उहाँसँगको संवाद जारी छ, हामीसँगै रहनुहोला।
हरदम हरपल खबर तरङ्गमा तपाई प्रत्येक ब्रेकिङ न्युजसँग तपाईको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास। अब देशका खबरहरू एक क्लिकमा। एबी न्युजको संकेत एनटिसी, एनसेल र युटिएलमा टाइप गर्नुहोस् न्युज र एसएमएस गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिङ न्युजका लागि BRKN type गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्। प्राप्त गर्नुहोस् ब्रेकिङ न्युज। नरहनुहोस् बेखबर, किनकि तपाईँको एक एसएमएस मा पाउनुहुनेछ खबर भित्रको खबर।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग संवादमा हुनुहुन्छ द्वन्द्व पीडित समाज बर्दियाका अध्यक्ष तथा बेपत्ता परिवार समाज नेपालका केन्द्रीय महासचिव भागीराम चौधरी। उहाँसँग हामी जो अहिले सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ त्यही मुद्दाका विषयमा केन्द्रित रहेर कुरा गरिरहेका छौँ। भागीरामजी, फेरि स्वागत छ। जस्तै तपाईँहरूले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन सम्बन्धी जो आयोग बन्दैछ त्यसमा आपत्ति जनाउनु भएको छ, त्यसका प्रावधानहरूप्रति आपत्ति जनाउनु भएको छ।
एकदम।
यो आयोगै गठन हुन हुँदैन भन्ने हो कि तपाईँहरूको आयोग चाहिँ गठन हुँदा हुन्छ भन्ने हो?
पहिलो कुरा, हामी धेरै लामो पर्खाइपछि आयोग बन्ने, लगभग शीघ्र आयोग प्रतीक्षामा छौँ, बन्दैछ भन्ने पनि हामी जानकारी पाइरहेका छौँ। हामी अदालतमा पुग्नु भनेको आयोगलाई रोक्ने उद्देश्यले हामी गएका छैनौँ। हामी आयोगमा भएका गलत प्रावधानहरू, जो मानव अधिकारको गम्भीर उल्लङ्घन, मानवता विरुद्धका अपराध र युद्ध अपराधसँग जोडिएका कुराहरू छन्, जसलाई सम्बोधन गर्न सकेका छैन त्यो ऐनले, त्यसको विरुद्धमा हामी गएका हौँ।
जस्तै ठिक छ, तपाईँको कुरो क्लियर भयो नि होइन?
आयोग रोक्ने
यसले तपाईँहरूलाई पनि सहयोग गर्ला पक्कै पनि, किनभने बेपत्ता खोजबिन सम्बन्धी यथार्थ प्रतिवेदन आउँदा तपाईँहरूलाई नै अथवा तपाईँ जस्तै परिवारहरूलाई सहयोग हुने हो।
एकदम।
सत्यनिरूपण तथा मेलमिलापले पनि समाजलाई मिलाउने कुरा हो, शान्ति प्रक्रियाको एउटा पाटो हो, त्यसमा कुरा प्रष्ट भयो। तपाईँहरूले कुन प्रावधान अथवा के विषय हुनु हुँदैन थियो र के हुनुपर्थ्यो भन्न खोज्नु भयो?
हामीले मूलत मूलभूत रूपमा अहिले उठाउन खोजेको कुरा तपाईँ आम माफीको कुरा छ, कारबाहीको कुरा छ र मेलमिलापका कुराहरू। यो कुरामा कुनै पनि हालतमा हामी सम्झौता गर्न सक्दैनौँ।
आम माफी भन्ने त कम्प्लिटली आम माफी भन्ने प्रावधान त कहाँ छ र?
घुमाएर आम माफीको व्यवस्था गर्न खोजिया छ, त्यो हाम्रो लागि आपत्ति हो। तपाईँ प्रावधान हेर्दै जानुभयो भने एक दफा अर्को दफालाई कार्दै गएको अवस्था देखिन्छ, न त तपाईँको अनुसन्धान प्रक्रिया पनि क्लियर देखिँदैन।
जस्तै म तपाईँलाई सहयोग गर्छु, तपाईँहरूले 13 नम्बरप्रति तपाईँहरूको आपत्ति छ, त्यो भनेको आयोगको काम कर्तव्य र अधिकार भन्ने विषय हो। तपाईँहरूको आपत्ति भनेको चाहिँ आयोगलाई सर्वशक्तिमान बनाइयो भन्नेमा हो।
हामी आयोग शक्तिशाली हुनुपर्छ भनेर सुरुदेखि नै कुरा उठाउँदै आएका छौँ। यो ऐनको सबै प्रावधानलाई हेर्ने हो भने धेरै दफाहरूमा हाम्रो विमति छ, तर अहिले हामीले उठाउन खोजेको कुरा चाहिँ मूलत न्यायसँग प्रत्यक्ष रूपमा जोडिएका कुराहरू, जुन अघि नै मैले भने, त्यो कुरामा चाहिँ हामी मागसहित अदालत पुगेका छौँ।
त्यही त तपाईँहरूले आयोग सर्वशक्तिमान हुनुपर्छ भन्नुभएको थियो, त्यो भन्यो।
हामी शक्तिशाली हुनको लागि तपाईँको आयोगलाई दिने अधिकारहरू स्पष्ट हुनुपर्छ।
अर्को मेलमिलापसँग सम्बन्धित विषयमा तपाईँहरूको आपत्ति रह्यो जो 22 नम्बरमा छ, होइन?
हो, अब मेलमिलाप, जो मेलमिलाप भन्नुहुन्छ तपाईँ र म बिच उदाहरणको लागि मेलमिलापै गर्ने हो भने के आधारले गर्ने? तपाईँ यदि सन्तुष्ट हुनुहुन्न भने मेलमिलापको के अर्थ हो? ऐनमा राखिएको प्रावधान त्यस्तो छ, त्यसैले मेलमिलाप, कारबाही त्यस्ता कुराहरू विशेष ख्याल गरिनुपर्छ।
त्यहाँ भनेको छ तपाईँ मेलमिलाप गराउनका लागि निवेदन आएमा भनेको छ। निवेदन आउने भनेको त कि पीडितको तर्फबाट कि पीडकको तर्फबाट हो भने पछाडि काहीँ न काहीँ तपाईँहरूको कुरो सम्बोधन भएन र?
त्यहाँ त वा भनेको छ, त्यो पीडकले मात्रै दिन सक्छ, दिएर पनि मेलमिलापको लागि अनुरोध गर्न सक्छ।
तर आयोग पनि विवेकशील बन्ला नि त त्यति बेला।
आयोग विवेकशील हुनको लागि आयोगको गठन प्रक्रिया र आयोगमा हुने व्यक्ति पनि कस्ता हुने त्यसमा पनि भर पर्छ।
त्यो त नजन्मिएको छोराका विषयमा अहिले कन्ननी किन बाँड्नु?
होइन, तपाईँको दिउँसोको सङ्केत बिहानीले गरे जस्तै यो ऐनको सङ्केतले हामीलाई न्याय देला जस्तो छैन, त्यसैले हामी त्यो परिकल्पना गर्न सकेका हौँ।
तपाईँको भनाइ चाहिँ मेलमिलाप चाहिँ जबरजस्ती गराइएला भन्ने पिर हो।
एकदम जबरजस्ती आफ्नै अब त्यसमा आफूले मनासिब देखेका कुराहरू, आफूले लागेको या उसले आवश्यक नदेख्न पनि सक्छ, देख्न पनि सक्छ, त्यस्तो खालको व्यवस्थाले मेलमिलाप कारबाहीको सम्भावना छैन।
पीडितले त कहाँ निवेदन दिन्छ र भागीरामजी? पीडित त पीडित हुन्छ, ऊ क्षतिपूर्ति माग्ला, ऊ कारवाही माग्ला, ऊ दण्ड सजायको माग गर्ला। यो प्रकारको मेलमिलाप त पीडकले नै माग्ने हो नि।
हो, माग्ने पीडकले नै हो, त्यसैले पीडक केन्द्रित छ भन्ने हाम्रो त्यहाँ पनि हो। घुमाई फिराई तपाईँको पीडकलाई कसरी उन्मुक्ति गराउने उद्देश्यले राखिएको हुनाले पनि हामी यसप्रति धेरै आपत्ति।
व्यक्त गर्दछु।
अर्को 24मा पनि तपाईँहरूको आपत्ति छ, जहाँ परिपूरणको व्यवस्था छ। यो काहीँ न काहीँ क्षतिपूर्तिसँग सम्बन्धित विषय हो। हिजो पीडित भइसके पछाडि मानिसको मानिसै फिर्ता बनाउन सक्ने अवस्था हुँदैन। हिजो दिएको पीडा तपाईँ आज जसो गर्दा पनि त्यो पीडा परिपूर्ति हुँदैन। त्यसलाई अपनाउने उपाय भनेको त्यही पुनरुत्थानै गर्ने हो, पुनर्स्थापना नै गर्ने हो, अर्थात् तपाईँ क्षतिपूर्ति नै दिने हो। योभन्दा अर्को त विकल्प के हुन्थ्यो र?
अब अहिले द्वन्द्व पीडितलाई चाहिएको न्याय भनेको सङ्क्रमणकालीन न्याय, त्यसमध्येको महत्त्वपूर्ण खम्बाको रूपमा परिपूरण, जो तपाईँ हामीले भन्दै आएको सङ्क्रमणकालीन न्याय, सत्य जान्न पाउनुपर्छ, अभियोजन हुनुपर्छ, परिपूरण चाहिन्छ, संस्थागत सुधार पनि हुनुपर्छ। यो चारवटा कुरा सँगसँगै अगाडि बढेन भने न्याय सम्भव छैन पीडितलाई।
तपाईँले भनेको शब्द त त्यहाँ एउटा मात्रै छ, पुनरुद्धार बाहेक अरू तपाईँले भनेको शब्द त्यहाँ छैन।
अब हाम्रो प्रत्यक्ष सरोकार, अब तपाईँ परिपूरणकै कुरा गर्नुहुन्छ भने परिपूरणलाई राज्यले यति सङ्कुचित र सानो दायरामा राखेर विश्लेषण गर्न खोजेको छ कि अब के भन्नुहुन्छ, जहाँ तपाईँको मान सम्मान इज्जतका कुराहरू राष्ट्रले राष्ट्रिय नागरिकको रूपमा उसलाई स्वीकार्ने कुराहरू, त्यो कुरा त देखिँदैन। विश्वमा धेरै देशहरूमा युद्ध भएका छन् र उनीहरूले सम्बोधन गरेको प्र्याक्टिस या त्यो अनुभव पनि नेपालले लिन चाहेन, हामीलाई त्यस्तो अनुभूति हुन्छ। अब परिपूरणसँग जोडिएका कुराहरू हेर्नुहुन्छ भने अहिले राजनीतिक दल र राज्य यति सफल भएको छ कि पीडितलाई परिपूरणको एउटा कम्पोनेन्टको रूपमा तपाईँको राहतलाई अगाडि फ्यालेर कारबाही माफीका कुरालाई कसरी गौण बनाउन सकिन्छ र त्यसलाई कसरी पीडक केन्द्रित बनाउन सकिन्छ भन्ने आधारले परिपूरणका केही अंश फालेर अगाडि बढेको देखिन्छ। तर त्यतिमा हाम्रो
परिपूरणमा उहाँहरूले पीडितको परिवारको इच्छा तथा मागलाई विचार गर्ने, पीडितको मृत्यु भएको भए परिवारको सदस्यलाई क्षतिपूर्ति दिने भन्नुभएको छ।
त्यतिले हामीलाई पुग्दैन। द्वन्द्व विशेष कालखण्डको घटना हो। द्वन्द्वमा हाम्रा मान्छे गएका पनि होइनन्, आफै जबरजस्त रूपमा बेपत्ता पारिएको, मारिएको हो, नहुने काम गरिएको छ। त्यो भावनाले त्यसमा गर्ने व्यवस्था पनि त्यही अनुरूप हुनुपर्छ, जहाँ राज्यले स्वीकारेर जानुपर्छ। हामीले देख्यौँ,
यो तपाईँलाई मैले एउटा अवसर दिएँ, अनुरोध गरेँ कि परिपूरणमा यो खालको व्यवस्था हुनुपर्थ्यो। अहिले राखिएको चारवटा मुद्दा छ त्यहाँ, क्षतिपूर्ति, पुनरुद्धार र पुनर्स्थापनाका लागि सिफारिस, आयोगले चाहेमा सहुलियतका लागि सिफारिस गर्ने र अरू दुईटा हामीले भन्यौँ होइन, पीडित परिवारको इच्छा र त्यसपछि मृत्यु भएको भए परिवारलाई क्षतिपूर्ति। त्यो बाहेक अर्थात् त्योको सट्टामा यसको ड्राफ्ट भागीराम चौधरीलाई बनाउन दियो, तपाईँले के राख्नुहुन्थ्यो?
यदि परिपूरणसँग जोडिएर मसँग भने म एउटै वाक्यमा के भन्न चाहन्छु भने परिवारले आफ्नो दिगो जीविकोपार्जन या सुरक्षित भविष्यको ग्यारेन्टी गर्ने गरी बनायो भने त्यति बेला स्वीकार्य हुन्छ। म पनि त्यसरी बनाउँथेँ
ए ओके। अर्को तपाईँहरूको सबभन्दा आपत्ति चाहिँ 25 नम्बरसँग सम्बन्धित छ, जहाँ कारबाहीका लागि सिफारिस भन्ने छ होइन। कारबाहीका लागि सिफारिसलाई चाहिँ तपाईँहरूले कुनै न कुनै रूपमा आम माफीकै रूपमा बुझ्नुभयो,
एकदम।
तर त्यहाँ त्यस्तो शब्द त छैन।
होइन, तपाईँको मुद्दा चलाउने नै कुरा गर्नुहुन्छ भने महान्यायाधिवक्ता मार्फत अदालत पुग्नुपर्छ नि। तपाईँको मन्त्रालय मार्फत मन्त्रालयले सिफारिस गर्ने स्थिति पनि देखिन्छ त्यहाँ। कारबाहीकै कुरा गर्ने हो भने कसरी हुन्छ, घुमाई फिराई सरकार आफ्नो मातहतमा आयोगलाई राख्न चाहन्छ, आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ।
महान्यायाधिवक्ताले मुद्दा चलाउने भनेपछि त महान्यायाधिवक्ता भनेको सरकारको कानुनी प्रतिनिधि हो।
हो, सरकारकै प्रतिनिधि हो, तर मन्त्रालय मार्फत बल धेरै स्टेप पार गर्दै गइरहेछ त्यहाँ। त्यो कारणले पहिलो कुरा त्यसैले पनि तपाईँ आयोगको काम कारबाही र अधिकार स्वतन्त्र देखिँदैन, शक्तिशाली देखिँदैन। हामी शक्तिशाली भनेर अघि नै भन्यौँ, त्यही शक्तिशालीकै कुरा गर्ने हो भने त त्यो त्यति लामो बाटो भएर जानुको अर्थ त देखिँदैन।
तपाईँको भनाइ आयोगले नै मुद्दा चलाओस् भन्ने हो।
होइन, आयोगले महान्यायाधिवक्ता मार्फत सिधै अदालतमा जानु पर्यो, न कि मन्त्रालय। मन्त्रालयले कन्ट्रोल उसले पनि केही काटछाट गर्ला, फेरि अझ विचार गर्ने भनेको छ चलाउने नचलाउने। अब के थाहा उनीहरूको अनुसन्धानै फितलो हुन्छ। सुरुमै हामीले भनेको कुराहरू, आयोगका गठन, काम कर्तव्य र अधिकारका कुराहरू पनि आपत्ति छ।
त्यहाँ चाहिँ क्षमादानमा नपरेकालाई महान्यायाधिवक्तालाई मुद्दा चलाउन सिफारिस गर्ने भनेर लेखाएको छ।
अब कुनै पनि तरिकाले तपाईँको प्रक्रिया र स्टेपलाई नै हेर्ने हो भने कसरी हुन्छ, मन्त्रालयले कन्ट्रोल गर्छ यसमा। हामीले देखेको कुरा
तपाईँहरूलाई चाहिँ विश्वास भएन।
विश्वासै छैन।
मन्त्रालय भन्नासाथ काहीँ न काहीँ राजनीति हुने भयो।
एकदम
र क्षमादानलाई बढी यहाँ चाहिँ जति कुरा घुमाए पनि मैले विश्लेषक र आलोचकले भनेको सुनेको भाइग्रामजी, यहाँ जति कुरा भने पनि यो दुवै पक्ष, तात्कालीन द्वन्द्वरत पक्ष होस् या तात्कालीन राज्य पक्ष, दुवैको आशय चाहिँ यो 11 वर्षभित्र भएका घटनालाई चाहिँ कम्प्लिटली एउटै बास्केटमा हालिदिने र क्षतिपूर्ति दिएर क्षमादान दिने यो आशय छ भनेर आलोचना गर्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
हो, एकदम म सहमत छु यसमा। कसरी हुन्छ आम माफीकै प्रावधानसहित ल्याइएका हुन्। मैले पुनः 64लाई स्मरण गराएँ, 64कै ड्राफ्टलाई हेर्ने हो भने एकदम सिधा सिधा पछि पीडित परिवारहरूको आन्दोलन, सङ्घर्ष र मानव अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको दबाब, त्यसै गरी अन्तर्राष्ट्रिय समुदायको दबाब, विविध कारणले नै सरकार बाध्य भयो।
त्यति बेला त सिधासिधी थियो,
कसरी हुन्छ देखाउन चाहिँ यसो कारबाही गरेको प्रावधान त्यस्तो राखिदिने, अन्त त घुमाएर कुनै पनि तौर तरिका कन्ट्रोलमा राखेर माफीतिर उन्मुख गराइदिने उद्देश्यले यो ऐन बनाइएको छ।
अहिले पनि त्यही छ।
अझ पनि त्यही छ। अझ भन्यो भने सम्मानित व्यवस्थापिका संसदले नै पास गर्यो। अब हामी कसरी हाम्रा प्रतिनिधिले बनाएको यो ऐन भनौँ, बडा दुःख लाग्छ। अब राष्ट्रकै समस्या, हामीले पठाएका प्रतिनिधि जसलाई हामीले न्याय दिनको लागि तपाईँहरू केही न केही भूमिका खेल्नु छ है भनेर मतदान गरेका थियौँ, मत दिएका थियौँ, ती सभासदले आज यस्तो ऐन बनाउनमा पछि पर्नु भएन। यो चाहिँ बहुत दुःख।
तर तपाईँ यसो भन्नुहुन्छ, तपाईँहरूमाथि कोही कोहीले कस्तो टिप्पणी गरेको आरोप लागेको सुनिन्छ भने नेपालको ऐन बनाउने नेपालीले हो, नेपालका जनता मिलेर बस्ने अधिकार नेपाली जनतासँग छ, हिजो जे भयो बिर्सिन पनि सकिन्छ, तर चाहिँ यो कुरालाई बढी उछाल्नुमा र यो मुद्दामा जानुमा देशीभन्दा विदेशीहरूको चाहिँ उक्साहट बढी देखियो भन्छ।
मैले त्यति धेरै कुरा भन्न सक्दैन, तर एउटै कुरा म के भन्न चाहन्छु भने मानवाधिकारको न्यूनतम मूल्य र मान्यतालाई त स्वीकार गर्नु पर्यो नि। नेपाल एज अ संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र, संयुक्त राष्ट्र सङ्घले बनाएका त्यस्ता केही बाध्यकारी प्रावधानहरू छन्, त्यो पनि नेपालको कानुन सरह हो नि त। यदि कानुनको शासन या विधिलाई स्वीकार गर्ने हो भने या त हामीले युएनले बनाएका ती प्रावधानहरू पनि स्वीकार गर्नुपर्ने थिएन।
होइन, युएनले हाम्रोमा जसरी बुरुक्क उफ्रिएर युएनका तर्फबाट मानवाधिकार प्रतिनिधिको भनाइ आयो, तपाईँ श्रीलङ्का 32 वर्षसम्म युद्धमा गयो र त्यहाँको यही आयोग सम्बन्धी प्रतिवेदन हेर्ने हो भने सबै अधिकार राज्यलाई दिएको छ। त्यहाँभन्दा यहाँ चाहिँ दुई कदम अगाडि गएर बोल्नुको अर्थ हामी कहाँ बढी उनीहरूको हस्तक्षेप हो कि भनेर उनीहरूले आरोप लगाए क्या राजनीतिक दलका नेताले।
अब यस्तो छ, नेपाल हरेक नीति नियम र कानुन बनाउनमा धेरै अगाडि छ हस्ताक्षर गर्नमा। नेपालले जुन जुन कुरा हस्ताक्षर गरेको छ त्यो कुरासँग जोडेर मात्रै नेपालमा प्रसङ्ग उठ्दैछ। ल ठिक छ, त्यो तपाईँको अन्तर्राष्ट्रिय कोर्टसँग जोडेका र ठुल्ठुला त्यसमा अब नगरेको एउटा होला, र पनि त्यो जेनेभा कन्भेन्सनले गरेका कुराहरू त्योसँग जोडेर हेर्ने हो भने र नेपालको अवस्थालाई जोडेर हेर्ने हो भने त्यो त फेरि म्याच खान्छ नि त। अहिलेसम्म अन्तर्राष्ट्रिय समुदायले बोलेको भनेको त्यति मात्रै हो, तपाईँले अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ मिट गर है भनेको छ एउटा कुरा। अनि तपाईँको 70 साल पौष 18कै फैसलालाई पनि ध्यान दिएर कम्तीमा सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय मापदण्ड सबैलाई विचार गरेर नेपाल कानुनलाई पनि विचार गरेर त्यो फैसला दिएको छ, त्यो फैसलाको चाहिँ पालना गर है भन।
त्यही त त्यसपछि नै सच्याएर ल्याएको त हो नि, त्यसपछि सच्याएर चैत्र 1 गते राजपत्रमा प्रकाशित गरे त हो नि।
कहाँ त्योभन्दा झन् खतम छ।
यो सुध्रिनु पर्ने बिग्रेर आयो।
तपाईँको सर्वोच्च अदालत पछिको निर्णय हेर्ने हो भने त अझ हामी सर्वोच्च अदालतको मानहानिको विरुद्धमा पनि रिट जान सक्थ्यौँ, किन गएनौँ? हामी यो प्रक्रियालाई विवादित पार्न चाहन्नौँ, अझ नेपाल शान्ति प्रक्रिया चाँडै टुङ्गियोस् भन्ने हाम्रो पनि चाहना हो। त्यो चाहनासहित पनि हामी मानहानितिर गएनौँ, मानहानिको पनि हामी रिट दायर गर्न सक्थ्यौँ,
तपाईँको आरोप चाहिँ झनै सर्वोच्च अदालतले जुन विचार दियो त्यस पछाडि त्यसलाई सुधार्नुको सट्टो झन् एकलौटी बनाइयो।
उल्टो बनाइदिएछ। तपाईँको यति झन् गोलमतोल भाषा छ, बरु यसभन्दा पहिला जे उद्देश्य थियो त्यो क्लियर राखेको थियो, एकछिनको लागि माफी दिने कुरा क्लियर राखेको।
त्यति बेला सर्वोच्च अदालतले मानेनन् भने अहिले तपाईँहरूले रिट दिएर सर्वोच्चले केही फैसला दियो त्यसलाई चाहिँ राज्यले मान्ला भनेर के अपेक्षा गर्ने त? अनि
अब त्योभन्दा ठुलो त भन्न सकिँदैन। यो अब हामी कानुन शासनको कुरा गर्दैछौँ, अब दैवको राज होला, यो चाहिँ नेपालकै दुर्भाग्य हो, हाम्रो पीडित समुदायको लागि मात्रै हो।
आशा गरौँ होइन, निर्णय गरोस्, निर्णय सरकारले मानोस्,
एकदम हामी आशावादी छौँ, निर्णय हाम्रै पक्षमा आउँछ।
त्यो त भोलिले देखाउने कुरा हो।
यदि कानुनको शासन र तपाईँको मानव अधिकारको सिद्धान्तलाई मात्रै स्वीकार गर्ने हो र कानुनी व्यवस्थालाई मात्रै हेर्ने हो भने 28को फैसला पनि काफी छ। 28कै फैसला भएन भन्ने आधारले पनि हाम्रो निश्चित दफाहरूमा आपत्ति हो।
28को फैसलामा फर्किन त उहाँहरूले त्यसलाई संशोधन गर्न पर्यो, के अरे 18को फैसलामा, पुस 18को फैसलामा फर्किन त उहाँहरूले संशोधन गर्न पर्यो।
18को
तपाईँहरूको माग त्यही हो।
28कै फैसला बमोजिम राज्यले ऐन बनाउनुपर्छ, सरकारले ऐन बनाउनुपर्छ भने हुँदैन।
चैत्र 1 गतेकोले हुँदैन। यसमा
त्यसमा भएका निश्चित प्रावधानहरू खारेज हुनुपर्छ।
तपाईँहरूको अडान एकदम क्लियर कट छ।
क्लियर। हामी जे सङ्घर्ष गर्न तयार छौँ।
यो त नेपालीहरूको बानी भइसक्यो।
नेपालले न्याय नदेला हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ।
हस् भागीरामजी, समय र विचार दुवैको लागि धन्यवाद।
नमस्ते सरलाई पनि।
भागीराम चौधरी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसहित 234 जनाले सम्मानित सर्वोच्च अदालतमा दायर गरेको यो मुद्दाका विषयमा हामी आज कुराकानी गर्दै थियौँ। जेठ 29 गतेका लागि दुवै पक्षलाई बहसका लागि, छलफलका लागि बोलाइएको छ। यही प्रसङ्गसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन।